कमलोचने। विद्यारूपे विशालाक्षि विद्मादेवी नमस्तुते। शारदा शारदम्भोज वरदनावदनाम्बुजे।
छिटो कुद। सेवन, छिटो फिनिस। फिनिस गर्नुपर्छ, फिनिस, फिनिस। फिनिस गर्नुपर्छ। गुड।
अभिनन्दन। र साथसाथै आज जुन प्रकारले वार्ड नम्बर 17 अन्तर्गत पर्ने यो दुईटा प्रशाखा सिस्टर निवेदिता ग्राम र अमर ज्योति ग्रामद्वारा आयोजित, नारी शक्तिद्वारा आयोजित जुन यो सरस्वती पूजा खालि नभएर एउटा यो रोमाञ्चक पूजा भनौँ है, नानीहरूको लागि खुसीको दिन, एउटा वर्षमा एक दिन यस्तो हुनुपर्छ या त दुई दिन हुनुपर्छ, नानीहरूलाई हामीले प्रोत्साहन दिनुपर्छ भनेर जुन प्रकारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले यो इनिसिएट लियो, त्यसमा नारी शक्तिले एकदमै राम्रो भूमिका निभाइदिनु भयो है। र साथसाथै हामीले जुन यो पूजा गर्ने हाम्रो यो उद्देश्य थियो, यो पूजा खालि होइन, एउटा यो नानीहरूलाई खुसी दिने एउटा दिन खालि होइन, तर यो दुईटा समाजलाई चाहिँ हामीले एउटा अभियानको रूपमा लिएको छौँ। र हामीले हाम्रो जति पनि दिदीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, बडीहरू हुनुहुन्छ, हामीले अस्ति नै अगुवाई नै उहाँहरूलाई भनेको थियौँ कि यो हामीले एउटा पूजाको बहाना गरेर एउटा अभियान खालि चलाएको यो दुईटा गाउँको निम्ति। र यो अभियान चाहिँ हाम्रो के थियो भन्दाखेरि चाहिँ यो दुइटै गाउँ चाहिँ हामी एक हुनुपर्छ, हामी एक सूत्रमा बाँधिनुपर्छ, भाँडिनु हुँदैन, हामी टुक्रा टुक्रा भएर बस्नु हुँदैन। हामी सबैजना एक मुष्टमा भयो भने हाम्रो गाउँ बलियो देख्छ। पहिला हाम्रो गाउँ कस्तो थियो र आजको दिनमा आएर यो दुईटा गाउँ कहाँ पुगेको छ, यो तपाईँहरूले सबैले बुझ्नुहुन्छ, देख्नु पनि भएको हो, सुन्नु पनि भएको हो। तर यो आउने जेनेरेसनको निम्ति हामीले केही न केही गर्नुपर्छ भनेर उद्देश्य लिएर एउटा यो अभियान चलाएको छौँ। र यो अभियान के हो भन्दाखेरि चाहिँ जुन प्रकारले हाम्रो कतिजनाहरू नराम्रो बाटोतिर लागिरहेको छ, कतिजना नराम्रो दिशातिर लागिरहेको छ, अब आउने जेनेरेसन चाहिँ त्यो दिशापट्टि लाग्नु हुँदैन र यो आउने जेनेरेसनलाई हामीले सही दिशामा लानुपर्छ भन्ने जुन उद्देश्य लिएर हामीले गर्दैछौँ, यो भविष्यसम्म पनि सबैजना एक सूत्रमा बाँधिएर चाहिँ हामीले गर्नुपर्छ। र नानीहरूलाई हामीले यो मौका दियौँ, नानीहरूले नलजाइकन जुन पर्फर्मेन्स दियो, म्याराथन कुद्यो, सिट एन्ड रक कम्पिटिसन गर्यो, यता नाचगानहरू गर्यो, उहाँहरूको निम्ति, अहिले जेनेरेसनको निम्ति हाम्रो नानीहरू एकदमै अगाडि बढिसकेको छ। हेर्नुहोस्, कोही पनि लजाउँदैन यो फिल्डमा। अब जब हामी सानसानो थियौँ त्यति बेला हामीलाई स्टेज फेस गर्नु एकदमै साह्रो पर्थ्यो, गाह्रो पर्थ्यो, हामीलाई लाज लाग्थ्यो, हामी सक्थ्यौँ, हामीलाई प्रोत्साहन दिने व्यक्तिहरू थिएन त्यति बेला। तर अबको जेनेरेसनलाई चाहिँ हामी सबैजना मिलेर, एक व्यक्तिले खालि हुँदैन यो कुरा, सबैजना मिल्नुपर्छ र सबैजनाले यी आउने नानीहरूको भविष्यको निम्ति चाहिँ सबैजना एक भएर चाहिँ उहाँहरूलाई सही दिशा लानुपर्छ भनेर हामीले यो जमर्को कसेको हो। र भोलिको दिनमा यो दुईटा गाउँबाट पनि निक्लोस् न, आइपिएस अफिसर निक्लोस्, आइएएस अफिसर निक्लोस्, डब्लुबिसिएस अफिसर निक्लोस्, आफ्नो आफ्नो क्षेत्रमा, कलाकारको क्षेत्रमा अब्बल व्यक्ति निक्लोस्, स्पोर्ट्सको क्षेत्रमा अब्बल व्यक्ति निक्लोस्, सबै आफ्नो आफ्नो क्षेत्रमा अब्बल व्यक्ति निक्लोस् भनेर हामीले यो अभियान चलाएका छौँ। र जुन यो अभियान हाम्रो छ, यसमा सबैभन्दा ठुलो भूमिका हाम्रो नारी शक्तिको हुनेछ यो आउँदो दिनमा है। र हाम्रो समाज त एकपट्टि छँदैछ र सबैजनाले रुचाएको पार्टी आफ्नो आफ्नो जग्गामा छँदैछ, तर हामी यो आउने दिनमा चाहिँ तपाईँहरू सबैजनालाई के भन्न चाहन्छु भने चाहिँ सबैको घरमा आफ्नो आफ्नो छोराछोरी छ है, बढ्दैछ, उहाँहरूले आफ्नो फ्युचरको निम्ति केही न केही गर्नुपर्छ भनेर हामीले सोच जुन चाहिँ बनाएको छौँ, उहाँहरूलाई हामीले सही दिशा दिनुपर्छ।
हजुर, कुच्चे।
नराम्रो बाटोतिर लाग्नै हुँदैन, दिनु हुँदैन, उहाँहरूलाई हामीले प्रोत्साहन दिनुपर्छ। र म सबैजना हाम्रो दुईटा गाउँको समाजको सबैजना जति पनि नारीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, बुहारीहरू हुनुहुन्छ, सबैजनालाई रिक्वेस्ट गर्छु कि यो आउँदो 10-15 दिनभित्रमा जुन प्रकारले हामीले अस्ति बात गरेको थियौँ, यो आउने दिनमा चाहिँ तपाईँहरूले एउटा आमा समाज चाहिँ तपाईँहरूले दया गरी चाहिँ खोलिदिनुहोस्। भोलिको दिनमा यो आमा समाज खोल्दाखेरि तपाईँलाई जे सक्दो, जे खाँचो पर्छ, जहाँ ठेल्नुपर्छ, हामी युवा वर्गहरू, समाजहरू, जुन समाज हाम्रो मेरुदण्ड हो, त्यो समाज पनि तपाईँहरूको निम्ति अगाडि अवश्य बढेर तपाईँहरूलाई साथ दिनेछ। किनभने यहाँनिर हामीले कतिजना देख्छौँ, कतिजना भाँडिरहेको छ। अब आउँदो हाम्रो जेनेरेसनहरूलाई हामी त्यो दिशापट्टि लानु दिनु हुँदैन। त्यसै कारणले चाहिँ यो आउँदो दिनहरूमा यो आमा समाज चाहिँ तपाईँले छिटो खोलिदिनुहोस् भन्ने मेरो यो सानो सुझाव र यो सुझावलाई तपाईँले साँच्ची नै मनबाट नै लिनुहुन्छ भने चाहिँ यो आउँदो दिनभित्रमा चाहिँ तपाईँले फर्म गऱ्यो भने हामी त्यसको निम्ति तपाईँहरूको साथमा सधैँभरि हुनेछौँ भन्दै यो आजको जुन यो पूजा सक्सेस भएको कारण म सम्पूर्ण मेम्बर्सहरूलाई नै साथसाथै नारी शक्तिलाई पनि, युवा शक्तिहरूलाई, प्यारेन्ट्स बडी, हाम्रो समाज, दुइटै समाजको प्रेसिडेन्ट, सेक्रेटरी सबै मेम्बर्सहरूलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिँदै र अब यो कार्यक्रम सकेपछि तपाईँहरू मजाले नाचगान गर्दै इन्जोय गर्नुहोस् भन्ने मेरो यो सानो शब्द यहीँ शेष गर्दछु। धन्यवाद।
नमस्कार, म निलम प्रधान, सिस्टर निवेदिता ग्राम अनि अमर ज्योति ग्राम प्रशाखाका नारी शक्तिको प्रेसिडेन्ट बोल्दैछु र आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक नारी शक्तिद्वारा वार्ड नम्बर 17 सिस्टर निवेदिता ग्राम अनि अमर ज्योति ग्राम प्रशाखाद्वारा आयोजित आजको श्री सरस्वती पूजा साथै प्रशाखाका विद्यार्थी अनि नानीहरूलाई लिएर विभिन्न प्रतियोगिता राखेका थियौँ र आजको यस पूजा अनि कार्यक्रमको निम्ति हाम्रा गाउँका भाइ नितेश गुरुङ, उहाँ दार्जिलिङ नगरपालिका वार्ड नम्बर 17 का नगर पार्षद पनि हुनुहुन्छ र उहाँकै अथक प्रयास अनि सहायताले गर्दा आजको यो कार्यक्रम सफल बन्न गएको छ। यसको निम्ति उहाँलाई धेरै धेरै धन्यवाद दिँदछौँ। यसरी नै भविष्यमा पनि उहाँ भाइ नितेश गुरुङको साथ अनि सहयोगको आशा राख्दछौँ। अनि हामीलाई अरू धेरै महानुभावहरूद्वारा आआफ्नो प्रकारले सहयोग पुर्याउनु भएकोमा उहाँहरूलाई हाम्रो नारी शक्तिद्वारा यसै च्यानल मार्फत दुई हात जोडी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
धन्यवाद।